संघर्ष नै मानिसको जीवनको पहिलो पाइला हो। हाँसो र आँसुको सङ्गमले नै जीवनको यात्राको तय हुन्छ। कहिले हार जस्तै त कहिले जितको खुसी। यी सबै अनुभवले मलाई म बनाएको छ। गाउँदेखि काठमाडौं सम्मको यात्रा, काठमाडौँका प्रत्येक गल्लीका प्रत्येक पाइलाहरू मेरा गुरु भए। अँध्यारो कोठाको पीडाबाट बिहानीको किरणसँगै आएको खुसीसम्म, कहिले हाँसो त कहिले आँसु। तर जे भए पनि जीवनमा अघि बढ्नै पर्छ। आजभन्दा भोलि राम्रो हुन्छ भन्ने विश्वासमा अनि भोलिभन्दा पर्सि अझै राम्रो आउने आशमा। तर राम्रो केलाई भनिन्छ भन्ने प्रश्न अझै मसँग उत्तरविहीन छन्। म त हिमालसँग रमाउने र पहाडसँग कुरा गर्ने मान्छे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
कहिले कतै हराउँदै त कहिले कतै रमाउँदै हिँड्ने मान्छे। कहिले गाउँतिर त कहिले सहरतिर नयाँ खोज्दै भौतारिने मान्छे। त्यस्तै नयाँ खोज्दै आज म युकेसम्म आइपुगेको छु।
हेलो एन्ड नमस्ते सबैजनालाई, घुमफिरेमा चाहिँ स्वागत छ। र अहिले चाहिँ यो भिडियो चाहिँ अलिक फरक किसिमको छ, कतै ट्राभल गर्न लागेको होइन, कतै घुम्न जान लागेको होइन। अहिले चाहिँ अब म बाहिर जानको लागि चाहिँ युके अप्लाई गर्दैछु। अहिले प्रोसेसिङमा चलिरहेको छ, अब कासहरू आएको छैन, एप्लाई भइरहेको छ। अफर लेटरको लागि चाहिँ वेटिङमा छु। मैले चाहिँ पुतली सडकबाट अप्लाई गरिरहेको छु अहिले र हेरौँ के हुन्छ। अफर लेटर आइसकेपछि नेक्स्ट कुराहरू चाहिँ अगाडि बढ्छ। अनि मैले त्यहाँबाट अप्लाई गर्दाखेरि चाहिँ विथआउट आइएल्स पिटी गरेको हो। एचएसयु हेल्थ साइन्स युनिभर्सिटीमा चाहिँ अहिले एप्लाई गर्न खोजिरहेको छु। 18,500 होइन 12,500 पाउन्डमा चाहिँ अप्लाई गर्न खोजिरहेको छु। लेट्स चाहिँ हेरौँ के हुन्छ। सो हेलो गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ म ड्राइभिङ सेन्टर आइरहेको छु ड्राइभिङ सिक्नको लागि र यहाँ चाहिँ मेरो साथीहरू पनि ड्राइभिङ चाहिँ सिक्दैछ। र अहिले चाहिँ मैले बेकरी, ड्राइभिङ र कफी बनाउनको लागि सिक्दैछु युके जानको लागि। लेट्स चाहिँ हेरौँ, भिजाको वेटिङमा पनि छु, लगभग एक हप्ता जति लाग्छ भन्दैछ। के हुन्छ हेरौँ है त। यहाँ चाहिँ अहिले विमलले चाहिँ गाडी सिक्दैछ। यहाँ गाडी सिक्ने चाहिँ हामी लगभग 4-5 जना नै छौँ। बिहान 2-3 जना, बेलुका 2-3 जना हो। र यो भिडियो अपलोड हुँदै गर्दा चाहिँ सायद म युके आइसकेको हुन्छु होला र सायद यसले भिडियो हेर्दैछ भने पक्कै पनि मिस गरिरहेको छु भन्न चाहन्छु, स्पेसल्ली विमललाई।
यो टिकटक फ्रेममा होइन नि त, फेरि टिकटक फ्रेम परेन नि।
Confina accesso affogato.
So सो बाहिर जाने भनिसकेपछि चाहिँ मैले अब सिक्नुपर्नेहरू कुराहरू त सिक्नु पऱ्यो नि त। कामहरू पाउँछ पाउँदैन, अब कुनै एउटा ठाउँमा चाहिँ कुनै एउटा स्किल भइसकेपछि काम पाउने चान्सेस हाई हुन्छ कि भनेर चाहिँ मैले बरिस्टा केबल टावरमा बरिस्टा सिकेँ। अनि त्यसपछि मेरो साथीको आफ्नै बेकरी फ्याक्ट्री थियो, त्यहाँ बेकरी सिकेँ अलिअलि। पहिला पनि काम गरेँ हो, सो मलाई त्यति धेरै त ऊ त थिएन, तैपनि अलिकति अब पहिल्यै सिकेको, अब अहिले फेरि बिर्स्यो होला भनेर अलिकति लगभग यो बारिस्टा जति सिकेँ त्यति नै बेकरी सिक्न गएँ। अनि गाडी सिकेँ, लगभग त्यति नै टाइम रह्यो मसँग, त्यहाँभन्दा धेरै टाइम पनि रहेन। यसो उसो गर्दाखेरि भिजा आइहाल्यो, अरू काम गर्नु पऱ्यो, घर जानु पऱ्यो। गर्दाखेरि चाहिँ धेरै कुराहरू सिक्न पाइनँ। सिक्न त धेरै मन थियो, कपाल काट्न पनि सिक्न मन थियो, वेटरको काम पनि सिक्न मन थियो, अरू पनि थियो, तर मैले चाहिँ यति नै सिक्न पाएँ, यति नै सिक्न भ्याएँ भनौँ न। अनि कफी कस्तो छ त?
बबाल।
अब यहाँ बनाएर तिमी क्याफेतिर गयो भने कफी खान्छौ त? खान्छौ?
खान्छु, पाउरोटी पो खान्न,
यतिले पुगे छैन?
पाउरोटी पो खान्न त।
अँ साँच्ची पाउरोटी चाहिँ कस्तो भइरह ल्या?
पाउरोटी होइन, पाउरोटी होइन,
पाउरोटी सिक्न गएको, पाउरोटी लिएर आइज अरे। अब त पाउरोटी चाहिँ किन नखाने?
त्यस्तो भन्नु हुँदैन,
पोल खोल्नुहुन्न भने
पोल खोल्नुहुन्न बिजनेस।
उसले पोल नखोल्ने, ऊ खाने।
यहाँ चाहिँ यस्तो काम पनि लाइन्छ।
ओइ डल्ली, उता फोर्छौ, त्यहाँ फोर्छ, छिटो
होइन यस्तो।
छिटो छिटो।
यहाँ चाहिँ हामी खास के टावरमा क्याफे सिक्न आउँछौँ। यहाँ चाहिँ यस्तो खालको म्यानर सिकाइँदो रहेछ कि आफू स्टुडेन्ट भएर पनि प्लस हामीले काम गर्नुपर्छ यहाँनिर,
कोठा सफा गर्नुपर्छ भन न।
ए पुछ्नुपर्छ।
क्लास
यो चाहिँ राम्रो रुल लाग्यो, किनभने अब आफू पढेको ठाउँमा सफा गर्नु
मन नलाई नलाइमा त्यो सफा गरेर अनि भिडियो अन गरेर चाहिँ राम्रो।
राम्रो इम्प्रेसन दिनु परेन, त्यस्तो हुन खोज्छ त। उनीहरूले सिकाएको म्यानर हो नि त यो त। टिचर्सहरूले सिकाएको टिचर्स।
अलि भयो। के हुँदैछ?
यही हुँदैछ नि यो। आउनुहोस्, आज म सुरुबाट देखाउँछु है, भोलि भ्लग बनाउँला हामी। पहिला अस्ति यो बनाउँदाखेरि क्या
बेकरी सिक्न आएको मान्छे बच्चाले जस्तो खेलेर बसिरहेको छ।
कामै छैन। डिजाइन भन्छ यसलाई, डिजाइन थाहा छ कि नै? ट्यालेन्ट भन्छ, ट्यालेन्ट।
दुई दिनमै खतरा ट्यालेन्ट भइसक्यो। मर्निङ एभ्रिवान, अहिले चाहिँ बिहानको 5:30 भइसकेको छ र हामी चाहिँ फुटसलको लागि जाँदैछौँ। मेरो चाहिँ अलिकति एक्सिडेन्ट भएर फुटसल खेल्दिनँ होला, तर खेल्न चाहिँ खेल्छु है त। फुटसल चाहिँ एकदमै धेरै खेल्न मन लाग्थ्यो मलाई र प्रायः जस्तो खेलि नै राख्थेँ। अब खेल्न नपाए नि हेर्छु भनेर गएको थिएँ यो दिन चाहिँ। र यहाँ युकेमा पनि धेरै जर्सीहरू ल्याएको थिएँ फुटसल खेल्छु भनेर। ग्राउन्डहरू छ तर फुटसल खेल्ने साथीहरू चाहिँ छैन कि क्या त्यो हुन्छ नि त, पोस्ट सोस्ट हुन्छ, कोही फुटबलै खेलिरहेको हुन्न, दिमाग खराब के। अब यो घरमै पनि ग्राउन्ड हुन्छ, गार्डन हुन्छ, त्यहाँ पनि यसो खेल्न पाइने खेल्न मिल्ने खालको छ, तर कोही पनि छैन क्या फुटबल खेल्नको लागि चाहिँ। त्यो सो धेरै मिस हुन्छ यो कुरा चाहिँ।
सो हाम्रो केटाहरू चाहिँ यहाँ पुरै गेम खेल्दैछन्, जेरो लेभलबाट अलिअलि खेल्न सक्ने भएको छन्, पास सास खेल्ने।
सो अलराइट, अहिले चाहिँ मैले टारको लागि चाहिँ फर्म भरिसकेको छु। भोलि ट्रायल छ र हिजो अस्तिको दिन चाहिँ अलिकति एक्सिडेन्ट भएर अलि नसक्ने अवस्था छ। लेट्स चाहिँ हेरौँ एकचोटिमा निकाल्छु कि कतिचोटिमा निकाल्छु, तर निकाल्न चाहिँ फर्स्ट ट्राई फर्स्ट नै निकाल्ने हो। सँगै हामी दाजुभाइ पनि छौँ होइन, सँगै ट्रायल निकाल्ने हो। अब बुढो चाहिँ जाँदैन विदेश, म चाहिँ जान परेको, त्यही हो। यो चाहिँ ट्रायल दिने दिन हो र यो दिनमा चाहिँ मेरो भिजा पनि आइसकेको थियो र यो दिन चाहिँ मेरो लक्किली यही दिन कट्यो।
त्यस्तो मिस्टेकहरू केही पनि भएन। अलिकति प्रेसर त भएको थियो, बट इजिली कट्यो। र मैले मेरो लाइसेन्स निकालेको 3 दिनमा मैले स्मार्ट कार्ड पनि पाएँ र यसपछि म घर जानेछु।
सूर्योस्पतये नमो नमस्तेभ्यो मम शिव सङ्कल्पमस्तु। एउटा भेटिराख्ने। ओम आचन ते मयादिताम ओम बलमुद्राय स्थानं सर्वलोकं संशय जोग्नु, त्यसलाई पनि ढोगाइदिनु, आफ्नो ढोग्नु। ल, कुइलौरा थान कहाँ छ?
अहिले तिमीलाई कस्तो फिल भइरहेको छ विशाल?
घरबाट काठमाडौँ जानु लाग्छ।
घरबाट काठमाडौँ जानु लागेको, अब काठमाडौँ गएर कहिले फर्किन्छ?
त्यो मुड चलायो भने।
ल, म एउटा क्वेसन सोध्छु हजुर नि, त्यहाँ गएपछि सबैभन्दा धेरै मिस कसलाई गर्नुहुन्छ?
मम्मीलाई।
मम्मीलाई। अनि सबैभन्दा लास्टमा सम्झिन्छु यो मान्छे चाहिँ लास्ट हो भन्ने चाहिँ को हो?
त्यस्तो हुँदै हुँदैन।
किन हुँदैन?
हुँदैन मेरो लागि।
याद कसैको नआउला भन्ने कस्तो छ?
सिचुएसनमा भर पर्छ नि। अब यसो साथीभाइ घुम्न गएको बेलामा साथीहरूको याद आउँछ।
हाम्रो त याद आउँदैन।
होइन?
ल।
यसो दसैँ तिहारमा फ्यामिलीको याद आउँछ। दसैँ तिहारमा
अनि दिदी बहिनीको पालो कहिले भन्नु न।
अनि हाम्रो पालो चाहिँ कहिले त?
त्यो त दसैँ तिहारमा फ्यामिली भनेको क्या को भन्नु तिमीहरू?
दसैँ तिहार न अब गएपछि हामीलाई सम्झिने होइन।
कस्तो होइन, त्यसको मतलब के हो?
अनि दसैँ तिहारमा
त्यो तिमीले बनाएको हो त्यो।
के?
इस्यु हो।
त्यस्तो होइन, इस्यु भन्दैन।
हामीसँग बसेर टिका लगाएन त कसरी याद आउँछ?
तैँले लगाइदिन नि पऱ्यो नि तिहारमा।
ए, टिका लगाइदियो भने मात्रै याद आउँदो रहेछ।
टिका तैँले लगाइदिनु।
टिका लगाइदियो भने मात्रै।
सप्तरङ्गी, एउटा कालो एउटा
कहाँ हिँड्ने? टिका लाउने कुरा आयो क्या।
भाइ टिका
होइन, यसपालि दसैँमा सुन न भाइ मेरो, यसपालि दसैँमा
यहाँ लगाइदिनु।
आइहाल्छ।
त्यही त।
दसैँमा यसपालि मलाई टिका लाउन आउँदैन।
दक्षिणा हालिदिनु न।
हालिदिन्छु म।
पहिला टिका त थाप्नु पर्यो होइन?
यहाँ।
दक्षिणा त डलर झिकेर दिने हो।
यो अस्ट्रेलियाको फ्ल्याग होइन र?
अर्जेन्टिनाको हो।
सो घरमा चाहिँ हप्ता 10 दिन बसिसकेपछि चाहिँ म काठमाडौँ आएँ। साथीहरूले भेट्ने भनेको थियो, सो भेटेँ, रमाइलो भयो। भिडियोहरू चाहिँ खासै खिचेन, अलिकति एउटा भिडियो मात्रै मसँग रहेछ, अरू भिडियो चाहिँ अब अरूसँग होला सायद, मसँग आइपुगेन। र ख्याल ख्याल गर्दा गर्दै बाहिर जाने दिन पनि आयो। 4 बजे बिहान एयरपोर्ट गएँ, सबैसँग बिदा भएँ र इमिग्रेसनहरूमा पनि सबै कुरा राम्रो भयो। ब्याग चाहिँ छुट्यो दुई तिनचोटि, अलिकति हुन्छ नि सबै कुरा तिनवटा ब्याग आफैसँग भएर अलिकति प्रब्लम भएको थियो, बट it's okay. अनि प्लेनहरू चाहिँ चढी नै रहेको थिएँ, तर अब इन्टरनेसनल फ्लाइट गरेको थिइनँ। सो टर्की एयरलाइन्समा टिकट थियो, टर्कीमा गएर ट्रान्जिट थियो, लगभग 8 घन्टा लाग्छ भनेको थियो र त्यहाँबाट 4-5 घन्टा लन्डनको लागि थियो। बाई चान्स म चाहिँ मेरो सिट चाहिँ यसमा चाहिँ झ्यालमै पऱ्यो, विन्डो सिट नै पऱ्यो। र ख्याल ख्याल गर्दा गर्दै यसो उसो गर्दा गर्दै नेपाल छुट्ने दिन पनि आयो र यही दिन मैले नेपाल छोडेँ पनि।